बुवै, ऐसलका ट्युसन पढाउने भन्दा के गर्ने होला त?
के बवाल गर्दान गर्ने, घरा रुपियाँ एक पनि नाइ, के ल्याङल्याङ गरिले छ रे। बवाल गर्दा घरा रुपियाँ नाइ, रुपियाँ होइन काहीँबाट नाइ, भेडा सेरा भेडा कोही किन्दैन।
के झर्को मान्ना हौ त? छोराछोरीलाई पढाएका हौँ, मैले काम गरेकी छु।
पाँचको नै चुरोट ल्याइ त, चुरोट ने आज दिउँसो भेटी खानु पर्ने। के खेल्ने यो अरामा टोकाएर यो चुरोट ल्याइजा, आज चुरोट सट्काउनु पर्यो आज दिउँसो। भन।
कहाँ चुरोट ल्याइजा भन्दा स्कुल जाने बेला भएको, बार भएको, कहिले जाला स्कुल थाहा पाउँदैनौ?
कहाँ चुरोट ल्याइजा भन्ना हौ त? स्कुल जानु बार भएको, छोराछोरीलाई पढाउनु परेन, बार बेला थाहा पाउँदैनन् के हो अब हुना नि।
ल दाइ दिदी, अब स्कुल जाउँ, सबैजना गइगया हुनान्, स्कुल जानु बार भइगयो, जाउँ।
ल भाइ जाउँ, स्कुल जान ढिला भइसक्यो।
भाइ। के बवाल गरी त भाइ, झर्को यो सस्ता रुपियाँ तिर्न नखान अझ आज भेडा त के खाने चुरोट यो खुल्पै तिर्ने लाग्दैन, घरबाट के भएछ के भएछ, घरै खगाइयो बड्डीले।
स्कुल गइगयो त सब साथीहरू गइगयो होला नि दाइ, उठे जाउँ।
बड्डी यतिमा छोरी पाइँदैन, के काम त? एकै छोरो भएर अर्को छोरो भइदिइहाल्नु भयो भने कति सजिलो हुन्थ्यो।
के कुरा गर्दा हौ त बड्डौ, भोलि रुने छोरी हुन् मरेपछि, छोरा नागा टाकुला मात्रै हुने हुन्, छोराछोरी दुवै बराबरी हुन्।
ए दिदी, कहाँ जानु लागेको?
कहाँ जानु नि तिमीहरू प स्कुल जानु, म त वनतिर घाँस काट्न जानु ला।
यस्तो पढ्ने उमेरमा कहाँ घाँस काट्ने भने, स्कुल पढ्ने बेला दिदी? कहाँ दाउरा आमाले गर्छन्, आफू त जवान जाने।
मेरो भाग्यमा त्यस्तो पढ्ने अवसर प कहाँ छ र? छैनन् सहारा हामी दुखी गरिबका, दैवको आहारा बनी आयौ मेरा प्यारा, दैवको आहारा बनी आयौ मेरा प्यारा। अरू कोही देखिन मेरै घरमा तिर हानिस, भावीले लेखिन सँगै पढ्न सँगै हाँस्न, भावीले लेखिन सँगै पढ्न सँगै हाँस्न, कैका पिठ्यु झोला कैका हात कापी कलम, दैव कस्तो होला झुन्डिएर मरिजाउँ कि।
ओए पास्कल, दिदी, ओए पास्कल। हामी यसो गइजाउँ, यो टेलिफोन धुतान्छ मात्रै। कहाँ धुतायो त, छकलो रेडियोमा मैले हुनु त्यो बिदा हो आज स्कुल। गइजाउँ त, हामी गइजाउँ।
बाइजा, बाइजा, हट। यो धुत्तो छ टेलिकम।
आज त्यसको हिमाललाई आज कुर्नुपर्छ। पासाङको भाइ हिमाल लास्टै इमान्दार खुटिन्छ। आज त्यसलाई कुर्नुपर्छ।
Sit down. Thank you, बाबु। अब हामीहरू सबै आराम छ त? कसलाई टेन्सन त छैन, होइन? ए, ल, अरू अब हामी हिजोको होमवर्क सबैले गर्नुभयो? ए, ल, ल, होमवर्क ल्याउनु भएको छ। अब एकैचोटि सबैको होमवर्क चेक गर्दा समय जान्छ है। म यहाँ सबैको होमवर्क भन्छु, हेर्छु, अनि त्यो अनुसार त्यो गर्नु है। ल, ल, म अब तपाईँहरूको आफ्नो आफ्नो कापी निकाल ल। Yes, come in. के हो? एक पिरियड 10-15 मिनट पछि आउने, के ढिला गरे बाबु?
पुरी खाउ त सर। रोड देखेको रोड। त्यसो यसो हुइतै आ तर बार भएको छ। खै केही देखिनँ मैले, नेता यता गई झिका जा नेपालीले।
तिमीहरूलाई अहिले यो पढ्ने समय हो, कक्षामा आएर पढ्ने, होमवर्क गर्ने, अहिले त्यस्तो देशको चिन्ता लाग्यो, राम्रोसँग पढ, अध्ययन गर, अनि त्यसपछि ऊ रोडको चिन्ता गर, उको चिन्ता गर। अनि के समस्या आयो?
हामी बालबालिकालाई पनि रोडको चिन्ता, नेपालको चिन्ता हामीलाई पनि।
हो। अब ल, अब भन्ने समयमा आउनु फेरि हो। अब आजको सजाय भौतिक कारबाही गऱ्यौँ भने यहाँ आज बालमैत्री घोषणा छ। मैले एक 5 आइटमको सजाय गरेको छु। अब 1 देखि 5 सम्म नम्बर छ। अब त्यो सजाय कुन सजाय पर्छ, तिम्रो भाग्यले के पर्छ है। अब एउटा नम्बर रोज है।
भन। 1 देखि 5 सम्म छ। 5 नम्बर रोज्छु सर म, 5। आरी पारी चौर बिचौदो झाडा थन पर्यो, आरी पारी चौर म जन्मेका ठौर यातायातको सुविधा छैन, म जन्मेका ठौर। कस्ता कस्ता सया दिन दुखी गरी पले, कस्ता कस्ता सया बाढी पहिरा गया 2079 सालमै बाढी पहिरा गया। लु भाइर कति कुरा मिलाउँदा हौ, माथि उन तर त गया मन्त्री जुन कति कुरा मिलाउँदा हुन्। मै त सरकन यति देउसीको भट्ट्याउँदा त त्यतिखेर भट्ट्याउँदा भनेपछि अरू के छ त? तिमी मलाई कति माया गर्छौ?
यति धेरै गर्छु कि त्यो अनुभवै गर्न सकिँदैन।
अनुभव गर्न सकिँदैन। अनि तिमी मलाई छाड्छौ कि जस्तो लाग्छ बिचैमै। तिमी त कस्तो धनी महलमा जन्मेकी मान्छे रहेछौ, मलाई त थाहै थिएन। कहिले तिमी मलाई छोड्नु त छोड्दिनौ?
नाइ, छोड्दैन। के मैले धन रूप हेरेर माया गरेको? मैले त एउटा असल साथी, जीवन साथी बनाउनलाई पो माया गरेको। मैले के तिम्रो धन रूप हेरेको छु र?
खै मलाई त्यस्तै लाग्छ, धनी मान्छे त त्यस्तै गर्छन्, तर मलाई तिमी त्यस्तै गर्छौ कि जस्तो लाग्छ।
हेर, गर्दैन कि, विश्वास गर कसम, म त छोड्दैन। तिमीले छोड्यौ भने मरिदिन्छु हेर है।
त्यस्तो नभन न, मलाई पनि त्यस्तो आँसु आउँछ कि त्यस्तो भन्यो भने। सायद तिमी र म जीवनभर यसै सँगै बिताउन पाऊँ। तिमी त मलाई साथ दिन्छौ नि?
हुन्छ, दिन्छु जीवनभर। यो जुन त के हजार जुनसम्म दिन तयार छु। दिन्छु।
त्यति भए पुग्यो मलाई।
मेरो लागि एउटा गीत गाऊ न।
तिम्रो लागि गीत एउटा मात्र के हजारवटा गीत गाइदिन्छु, ल सुन है। म आगो भए तिमी लौ पानी हुनुपर्छ, म राजा भए तिमी मेरो रानी हुनुपर्छ, हामी एक अर्काको लागि बानी हुनुपर्छ, मेरो छुप्रो घर नि तिमीलाई राजधानी हुनुपर्छ, मेरो छुप्रो घर नि तिमीलाई राजधानी हुनुपर्छ। भाइ तेरो क्लास कति पढाइ भयो?
हाम्रो क्लासमा त सबै विषय पढाइ भइगयो दाइ।
कति पढाइ भयो पास्कल?
आज हाम्रो क्लासमा सबै पढाइ भइगयो। टेलिफोन कहाँ गइछि त अनि?
आज त म यसो नै बुढी चिच्चा कुर्न गएको।
यो बढी धुतान्छ यहाँ त के कुरा गर्दा गइजाउँ दाइ।
यो चिच्चा कुर्न जा, छेपाडा कुर्न जा, भोलि हामी पढिकन ठुला हुन है, तँ न थिचियालाई त्यो तेरै लागि भन्दा हो हामी पनि के सोच्दै त है?
तेरा कुरा छोड्दै अब यही त तेरा भइकन उ ल्याएको छु मैले, रैबार ल्याएको छु। आज तेरी आमा तैँले उत्तिमीले आएर मासु ल्याउन गयो भनेदेखि।
दाइ यो धुतान्छ गइजाउँ, अघि छकल बिदा हो भने धुता र थोकै स्कुल गए नुगै भएको थियो।
हो कि कहिले जामा आमा तँलाई धेरै माया गर्दैछिन्, कहिले पठान कि कहिले हुती बेला गरेको ठिकै भेडो पनि काट्या छ भन्दा चाहिँ अघि त्यही भन्दा चाहिँ कहिले भयो कि कहिले जा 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 त्यही भन्छ।
ल तर दाइ मेरो झोला लिँदै म गइगयो।
ल ल जा,
म पनि जाने रे, म पनि जाने, घट्ट जाने जाउँ।
अनि तेरो झोला कसले दिने त?
मेरो झोला म लैजान्छु। पास्कल हाम्रो बाटो छुट्यो त हामी त है।
ल जा जा।
अब टेलिफोन दाइ तेरो घट्टो जाने बाटो छुटिगयो। अब म मास तली हुत्ती मले मासु ल्याउन गइगया।
कहाँ मासु ल्याउन जाने हो त, म कहाँ घट्ट जाने हो त? तेरो छोराले स्कुल लाग्ने भने तेरो कुर्न आयो।
म घर गइहाल्ने हुने।
कोही पनि आउँदैनन् त। तिनै भाइ बहिनी कहाँ गया हुन् त्यो आज? त्यो अघि छल स्कुल नु पठा नु पठा भने आज कहाँ अल्मल्ले अल्मल्ले आउँदै आएन।
बाटोबाट आउँदै हुनन्।
कहाँ गया अचम्म। ए भाउ कहाँ गयो त? कहाँ ऊ भाइ कहाँ गयो?
कनि मलाई थाहा नै।
पास्कल भाउ कहाँ गयो? भाउ आज आउनु त।
आमाले मासु ल्याउनु पठाएछिन् हुँदा त्यो मासु ल्याउनु त गए त उनी।
पठाएछ मासु ल्याउन?
म होइन, तेरै बुवा हुनन्।
मासु ल्याउनु पठाएछ तिमीले?
के कहीँ काटो छ अरे भेडो?
तैँले सुत्ती पनि काटेछ भन्दैछ त।
म पनि भाइजा हातरै गर्नु, म पनि बाजा त्यसो भाउ त आउनु होला, भाउ नानु मान्ठ कुटिदिला है।
कहाँ जान लाग्यो त?
तैँले हुत्तुमले भेडो काटेछ अरे, तैँले मासु ल्याउनु जाने, भाउ पनि गएको छ मासु ल्याउनु जाने।
कहाँ मासु ल्याउन गया त? तैँले हुत्तुमले कुटो रहेर रुँदै आउँदैछु, मैले ल्याइकन बुझो तुम्मा घर लैगया छ।
कहाँ हो, कहाँ भाउ?
त्यो हुत्तुमले कुटो छ र त्योमा घर ल्याए दाइको घर।
हुत्तुमले हानिदियो छ?
अँ हानिदियो छ, मारी हानो छ।
कस्तो रहेछ र। काइ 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 आफै धनी ब्याजुन कहाँबाट आएको त्यो कसी कासी?
बोरी बोरी भाउ गर त्यो टेलिफोनले कुटिदियो छ।
हुत्तुमले कुटो हुँदैछु त।
त्यो टेलिफोन त मासु ल्याउनु पठायो भनेर त कुटिदियो छ। मेरो रिस त यस्तै उठेछ कि, यस्तै उठेछ कि त्यही बेला गएर जोडेको पारीको
मेरा पनि रिस उठ्यो नि, त्यो अघि त त्यो हुत्तुमले हानौँ दियो त, त्यो अरामा त थोलो गरेर त्यो।
त्यसलाई मेरो रिस त धर्दा धर्दा त्यो मारिहाल्नुपर्छ। आज्ञा गर्दा।
चन्द्र पाण्डे, चन्द्र पाण्डे, के हुँदैछ? तेरा छोराले आज मेरो छोरालाई हानिदिएछ अरे। कहाँको तेरो छोरो त्यो अस्ति पाल्न पानी उडाउन त्यो रिसिमा चट्टै पाला तेरो के नहान
मेरा बाबा सुमना मान्छे भएर भयो म, तर आज तिम्रो मेरो लास हुनेछ, बुझ्यौ कि नै? पख अब फेरिको त। बाबा धेरै चोट लागेको के रे?
देखिजाएका पक चन्द्र, देखिजाएका पक, तँलाई पक देखिजाएका।
तँलाई पनि देखिजाएका पक।
चुप लाग बड्डे, चुप लाग।
देखिजाएका पक, देखिजाएका।
आमा, अब हामी आज परीक्षा हो, हामी तिनै भाइ बहिनी परीक्षा दिन गएका हौँ।
ल ल, राम्ररी जानु फेरि।
ल ल दाइ, परीक्षा दिन जाउँ।
ल बाबा बहिनी आइए, हामी परीक्षा दिन आइयो, अनि फेरि बेली पर परीक्षा दात झाडी पाएको अनि फेरि झगडा गरेर आउला आइए। भाइ हामी परीक्षा दिन।
चिटसी ल्या छौ कि केटाहरूले?
काँची ल्याउन त सर?
नाइ सर।
ल ल ल ल। परीक्षा मर्यादित हुन्छ। कतै चिज चोरेको यताउति भेटिएको भयो भने सिधै रेस्टिकेट हुने हाम्रो नियम छ।
ओहो, आजदेखि गाह्रै आज हुन्छ हौ। ओ लिनु त यार, हेरौँ। सर, लिनु लिनु लिनु।
ओ के गर्यो? परीक्षा भन्ने थाहा छैन, अघि नियम गर्यो।
हजुर सर, बुझिनँ र।
सिधा एकछिन उभि त। ल फेरि यसो नभन्नु। ल ल।
लिनु ले। सर।
के हो?
परीक्षा हलभित्र आइसकेपछि परीक्षामा पालना गर्ने नियम पालना गर्नु पर्दैन तिमीले?
सर, एकचोटिको लागि चान्स दिनु न सर।
एकचोटि होइन, तिमीले अहिले चारचोटि गर्यौ रे। कक्षाकारले भन्नुभएको छ, अहिले चारचोटि गर्यौ रे, तिमी अब सिधै रेस्ट गर।
हामी पनि देखिसकेका, एकचोटि मात्र मार्क्स नदिने।
हल्ला गरेन, जाऊ खुरु जाऊ।
ल टाइम सकियो है, टाइम सकियो अब। ल टाइम सकियो, टाइम सकियो, टाइम सकियो। ल ल ल बाबु टाइम सकियो। ल ल भयो।
एलिना पास भएको छ, हाम्रो भाइ पनि पास भएको छ। मेरो चार विषय लागिरहेछ नि त।
दाइ, म के आएको छु?
त फर्स्ट आएको छ रे।
ए,
मेरो कति? मेरो कति?
फेल भएछ त त्यो भाइ।
मेहनतको फल पनि पाइएन। मेहनतको फल पनि पाइएन। आज छोराछोरीको रिजल्ट आउनु पर्छ, रिजल्ट पास हुने कि के हुने कि झर्को लागेको छ नि, रिजल्ट आउनु पर्छ। कोही बेला आउन नि, फेल भइगयो कि भइगयो।
छोराछोरी आएपछि हुन्ला नि अब त।
के भयो त बाबा? म त फर्स्ट आएँ आमै।
ल राम्रो भयो। अनि सलिना?
म पनि पास भएँ आमै।
अको जेठो?
जेठा दाइले त चार विषय लाइले छन्, त्यो अहिले पछाडि आउँदै हुँदान्।
ओइ कान थायो जेठो आउन त कहाँ होला त अहिले? म जा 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 खोजी ल्याइजा, जा जा जा।
पछाडि आउँदैछु, त्यही पनि खोज्याउ कहाँ गयो।
कहाँ गयो भने?
के गर्ने? ए फेरि पर्सा पनि पुरो फेल भयो, पोर्का पल्ट त्यति फेल भयो। बाबा त रन्का लान घर आउन जान्छु र अब पास हुन जान्छु।
ए मास्टर, ए मास्टर।
को त?
म मुरे मास्टर म।
के भयो त यति बेला, के ताबा गर्छौ?
हाम्रो छोटे फेल भएछ, के गरिकन फेल गरिदियौ त?
के हुँदैन त, बेसी पढेको हुँदैन त, सरकारी ट्युसन पढ्ने उनीहरूले आइपुग्छ कि।
बर्खा ट्युसन पढाए, हिउँद ट्युसन पढाए, यति फेल भएछ, कहाँ गयो त? घर पनि आएन, कहाँ के आएन?
घर आएन त्यो पनि? बिफरबाट गरे यी कहिले कत्रो थियो, अघि छान्दिन नै, अब यही बेला भइगयो।
फेल भएपछि मर्ने हुँदैछ मास्टर, केले फेल गरेछौ त?
त्यो फेल भयो, नम्बर पुगेन, चार विषय लागेपछि अब पास गर्ने नै, एक विषय गरे तानी पास गर्दा, जानी पास गरे पाउँदा, तानी पास गरे त्यो काम लाग्दैन हो।
अब
अब जाउँला, अब जाउँला, ल ल तिमी जाउँला।
बवाल गरेर के
ल ल।
ए कहाँ गयो त? हाम्रो दाइले देखिसक्यो, अघि फेल भएदेखि कहाँ गयो, कहाँ के घर पनि आएन।
ला, कहाँ गयो होला नि त?
ल खोज्न जाउँ।
के?
ऊ त्यो हाम्रो दाइ जस्तो छ त। भास्कर दाइ! दाइ! दाइ!
चाहिँ सकियो त्यो वको अहिले बाल्न। के हेरिया छ, यो के लाग्किया छ, के भयो बाबु भन त? के भयो, के भयो त्यो?
के हुनु सर, मास्टर, यो काम ने फेल भए अघि पुरा तुम्हारा क्या नि, त्यो त मर्न आएको छ।
औ, औ।
हेर्नु, यो काडीबाङ चेदो छ कि सर, अन्त यो।
बिचरा सन्किरहेछ यो बिचरा, यो त्यस्तो गर्ने हो त बाबु? पढ्ने हो के? पढ्नुपर्छ, ध्यान दिनुपर्छ, हिम्मत हार्नुहुन्न। चारचोटि फेल भए पनि केही गर्न सकिन्छ। पढ्नुपर्छ, मिहिनेत गर्नुपर्छ। फेल भएको विद्या र जेल नगएको नेतै हुन्न। त्यो विचार गर्ने हो त बाबु। त्यसो म एउटा उदाहरण दिन्छु। ल, ठुलो लाग्ने हतियारले एकैचोटि काट्छ, तर यो सानो हतियारले कति दिन लाग्ने हो?
ल बरु समय लाग्ला, यो त काट्ने काट्ला कि नकाट्ला बाबु भन् त। ए बाबु, यो काट्ला कि नकाट्ला अरे?
काट्दैन,
हजार चोटि घोट्यो काट्दैन र?
सुस्तारै काट्छ,
बिस्तारै काट्छ कि काट्दैन अरे?
काट्छ तर सुस्तारै काट्छ।
काट्नु त बिस्तारै हो। हाम्रो दिमाग पनि कसले छिटो हुन्छ, कसले बिस्तारै हुन्छ, ध्यान दिएर पढ्नुपर्छ बाबु। त्यस्तो छोटो विचार गरेर आत्महत्या त गर्ने होइन नि। पढी खानुपर्छ भन्ने पनि केही छैन, शिक्षा लिने हो अनि पढ्ने हो, ध्यान दिने हो। आत्तिनु हुन्न के बाबु? किन त्यस्तो छोटो विचार गरेको? के भयो? बुवाले गाली गरे,
खै बुवा
आमाले बोलाइ,
पहिला मलाई
मेरो त केही पनि हुँदैन मास्टर।
अनि अरू के के किन के भयो त अब पुरा? अब के गर्ने?
गाली गर्नुहुन्छ। अनि सरहरू पनि पहिला स्कुलमा जाँदाखेरि त्यत्तिकै गाली गर्नुहुन्थ्यो, अनि एलिना पनि त्यत्तिकै गाली गर्नुहुन्थ्यो, अनि भाइले मात्र मलाई माया गर्थ्यो। त्यसैले बुवा घर जाँदाखेरि मलाई कुटिहाल्ने, त्यसैले आएर म पास लाउन खोजेको। सर मेरो गल्ती छ भने मलाई माफ गर्नुहोस् सर। अबदेखि म आइन्दा यस्तो गल्ती गर्दिनँ,
औषधि र उपदेश मिठो हुन्न बाबु। हामीले गाली तिम्रो भविष्यको निमित्त गाली गरेका हौँ, तर तिमीलाई हेपेर गाली गरेर सरले कहिले गाली गर्दैन। बुवाले पनि तिम्रै भविष्यको लागि गाली गरेका हुन्। पढे लेखे खासा बैदार भइए, सचिव भइए, खद्दार भइए पढेर।
मिहिनेतका साथ पढ्छु सर। म अबदेखि यस्तो कहिले गर्दिनँ।
आत्महत्या गर्नुहुन्न है। अब लाउला खाउला भन्ने जो भन्छ त चिला पानी खुवाइसिहाल्यो, कस्तो मान्छे हो, फरम लाउला मर्ने हो कि फेरि?
अब सर म मर्दैन।
हो, अब नभन्नु है, यसो नगर्नु।
तिमीलाई सम्झाइहाल्यौ।
तिमी अरे नानी बाबुहरूलाई अहिलेको जमाना हो, आत्महत्या गर्छन्, यिनको स्वतन्त्र विचारमा गर्नुपर्छ। ल लैजाउँ ल।